गर्नु त सबै नै गर्थेँ। फाइबरको अब मूर्तिहरू पनि निकाल्छु म। सुरुको प्रोसेस चाहिँ म गर्दिनँ। सुरुको प्रोसेस भनेको मोडलिङ हो, हिलोबाट बनाउने।
हजुर।
त्यो चाहिँ पहिला त दुर्गम हो दिक्तेल भनेको।
दिक्तेल।
दिक्तेलको नेर्पा भन्ने, नेर्पाको नै माम्खा भन्ने ठाउँ हो। दुर्गम हो नि त पहिला त। अहिले पो गाडी गयो, रोड गयो। पहिला त नुन बोकेर खानुपर्ने हुन्छ, सक्सेस हुन्छ भनौँ न। अब अरूले भनेको तैँले यो गर्नै पर्छ भनेको र म चाहिँ यो गर्छु भनेकोमा अन्तर हुन्छ नि त। अनि त्यसरी आफ्नै मनले चाहिँ यो गर्नु पर्यो, मैले यो गर्छु भन्ने सोच्नु पर्यो। आउनलाई लाग्यो कि मैले नसक्ने रहेछु, यो मेरो लागि होइन रहेछ भन्ने थाहा भयो।
यो मेरो लागि होइन।
अनि त्यस्तै अब मूर्ति पनि अब हिलोबाट बनाइन्छ होइन, तर त्यो चाहिँ फेरि मैले बनाउँदै जाँदा राम्रो ठाउँ धरानकै अब चिनारी हो यो होइन।
हो।
अब धरारा धरान भनेको धरानको नाम कसरी रह्यो भन्ने कुरालाई चाहिँ अब उ गरेर बनाइएको यो ठाउँ हो होइन। अनि यहाँ भनेको त अब यो हामीले बनाएको यो उहरू पछिसम्म रह्यो नि त। अब अहिले 6:30तिर त अँधेरै भइसक्छ, 5 बज्नु लाग्यो होला।
यहाँ जस्तै हुनुहुन्छ, अब म जस्तैसँग कुराकानी गर्छु। हजुर।
काम गर्छ।
यति धेरै रात पर्ने समय त होइन, होइन?
हजुर,
र अहिले म श्रमदान चौतारामा छु दर्शक महानुभाव।
समय त छ।
समय त छ तर पनि आजको मौसमले गर्दा होला होइन, एक्कासी यस्तो छ यहाँको मौसम।
हजुर,
र जस्तै चाहिँ यहाँ गमला तयार गर्दै हुनुहुन्छ र आज जस्तैसँग चाहिँ विशेष गरी विशेष कुराकानी गर्नेछु र अन्तिम समय र साथ दिनुहोला र तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला।
मैले काम गरेको त हुन त पहिला बिचबिचमा नि गर्थेँ। अब हाम्रो यो ठुल्ठुलो प्रोजेक्टहरूमा अब बाहिर मै बस्थेँ।
हो।
अनि म चाहिँ खास अब व्यवसाय गर्थेँ, त्यही भएर भन्नुभएको होला।
ए हो,
म चाहिँ होटल व्यवसाय गर्थेँ।
होटल।
अनि अब अहिले होटल देशको स्थिति त्यस्तै भइदियो।
हो।
अनि अर्को कुरा अब म पनि अब विदेशी प्रोसेसमा छु। अनि त्यही भएर तत्काल चाहिँ अब यहाँ काम गरौँ भन्ने, अब मूर्तिहरूको काम त पहिला पहिला नै गर्थेँ म होइन। तर मेरो चाहिँ अब उल्टै छुट्टै लाइन छुट्टै भनौँ न, म चाहिँ व्यवसायतिर थिएँ।
ए हजुर।
अनि व्यवसाय हुँदा पनि म काममा चाहिँ हिँड्थेँ, हिँड्नु चाहिँ। त्यस्तो हो।
र दाइसँग कुराकानी, दाइलाई चिन्नुहुने माया गर्नुहुनेले नै चिन्नुभयो जस्तो लाग्यो होइन दाइ?
हजुर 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 हजुर। त्यही त, व्यवसाय गरेको हुनाले अब धेरैले चिन्नु पनि हुन्छ होइन।
जोसुकैले त कहाँ चिन्नुहुन्छ। ए हो।
त्यो भएर उहाँहरूले चाहिँ अब अचम्म पनि मान्नुभयो होला होइन।
ए दाइको भनेपछि लामो सङ्घर्ष छ है।
हजुर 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 हजुर।
सुरुमा व्यवसाय गर्नुभयो, त्यसपछि त्योभन्दा अगाडि नै यो बारे चाहिँ।
यसमा जस म यो उनै चाहिँ पुरै चाहिँ गर्थिनँ होइन। त्यस्तो अब दाइकै ठुल्ठुलो अप्ठ्यारो परेर प्रोजेक्ट हुँदाखेरि त्यहाँ गएर गर्नु चाहिँ गर्थेँ। अब सबैलाई अब यताउति त्यहाँको म्यानेजमेन्टदेखि लिएर गर्नु त सबै नै गर्थेँ। फाइबरको अब मूर्तिहरू पनि निकाल्छु म। सुरुको प्रोसेस चाहिँ म गर्दिनँ। सुरुको प्रोसेस भनेको मोडलिङ हो, हिलोबाट बनाउने।
हजुर।
त्यो चाहिँ गर्दिनँ। अब त्यो फर्मा निस्किन्छ, त्यसमा चाहिँ फाइबर हामी ढलान गरेर निकाल्ने काम चाहिँ गर्छु। अनि यस्तो कामहरू त अब हुन त गरिराखेकै हो नि सबै। अब हाम्रो ठुल्ठुलो मूर्तिहरू बन्यो, धादिङमा बनाएको छ एउटा, कति भने लगभग 36 फुट अग्लो सरस्वतीको।
हजुर।
त्यहाँ पनि 1-2 वर्ष त्यहाँ पनि मै थिएँ, निरन्तर नै थिएँ।
निरन्तर।
अनि त्यहाँदेखि यता पशुपति नगर छेउमा बुद्धको मूर्ति ठुलो छ, त्यो चाहिँ 70 फुट हाइटमा छ अग्लो।
ओहो।
त्यहाँ पनि लगभग 1.5-2 वर्ष त्यहाँ पनि मै बसेको थिएँ। त्यसरी अब के हुन्छ भने अब दाइको चाहिँ सबैतिर यता नि काम हुन्छ, यता नि गर्नुपर्ने हुन्छ। अनि उहाँ चाहिँ अरू अरू कामदारहरू राखेर अब आफै पनि गर्दै, त्यो भएर सबै आउँछ भनौँ न कामहरू चाहिँ।
समग्रमा सबै नै आउँछ है।
सबै नै आउँछ काम चाहिँ, अब नजानेकै छैन।
र सुरुवातमा चाहिँ तपाईँले अब यही क्षेत्रमा चाहिँ लाग्नु भएन है,
हजुर। यही क्षेत्रमा चाहिँ ऊ छैन। अनि पछि पछि पनि अब सायद यो क्षेत्रमा म हुँदिनँ होला होइन। तर अब त्यही अब म व्यवसायतिरै अब जान्छु होला।
किन दाइ?
अब अहिले स्थिति त्यस्तै छ। अब आर्थिक मन्दी, व्यापार गरेर पनि के गर्नु होइन, घाटै घाटामा हुन्छ। अनि अहिले तत्कालको लागि चाहिँ अब व्यापार चाहिँ अब मैले बन्द गरेको। अनि अब पछि पछि चाहिँ अब र पनि अब के हुन्छ, मान्छेको अब सोच भनेको होइन, परिवर्तन हुन्छ, के हुन्छ।
हो। तर तपाईँको त्यो भित्री इच्छा चाहिँ व्यवसाय व्यापार गर्ने नै हो?
व्यवसाय चाहिँ अलिकति ऊ लाग्छ मलाई चाहिँ, सहज लाग्छ, रुचि पनि व्यवसायमा चाहिँ अब के हुन्छ भने अब हुन त यो पनि त्यही हो, चिनजान सबैसँग बढ्छ होइन, सबैसँग यताउति सबैले चिन्छ भनौँ न।
रुचि पनि हो।
यो काममा नै चिन्नु त चिन्छ सबैले होइन, त्यस्तो हुन्छ।
हजुर।
अनि त्यही हो, आफ्नो आफ्नो ऊ हो होइन, सोच हो।
र दाईहरू चाहिँ कतिजना दाजुभाइ दाई?
हामी तिनजना।
3 जना।
हजुर, म कान्छा हो।
तपाईँ? कान्छा।
माइला इटहरीमा व्यवसाय नै गर्छ, होटल व्यवसाय नै।
ए हजुर।
अनि अब हामी जेठो राेजन दाइ भइहाल्यो जेठो।
राेजन दाई चाहिँ विशेष गरी के अब दाईसँगै कुराकानी त गर्नु पाएको छैन।
हजुर,
राेजन दाई चाहिँ सानैदेखि मूर्तिमा लाग्नु भएको हो कि त्यो कलाकार होइन, कि परिवारमै कोही हुनुहुन्थ्यो कि?
होइन सानो भन्दा नि अलिक पछाडि हो, लगभग भयो होला अब त लगभग 30 वर्ष जति भइसक्यो होला कलामा।
हामीले थाहा पाएदेखि नै 15 वर्ष त भयो जस्तो लाग्छ है, लगभग 30 वर्ष।
सुरुमा त त्यस्तो थिएन,
हजुर।
तर चासो चाहिँ गर्नुहुन्थ्यो भनौँ न, यस्तो कला हरेक कुरा नौलो नौलो चिजहरूमा।
इच्छा है। हजुर।
अनि जन्म पनि पहाडको हाम्रो पहिला त दुर्गम हो दिक्तेल भनेको।
दिक्तेल।
दिक्तेलको नेर्पा भन्ने, नेर्पाको नै माम्खा भन्ने ठाउँ हो, दुर्गम हो नि त पहिला त। अहिले पो अहिले गाडी गयो, रोड गयो। पहिला त नुन बोकेर खानु पर्थ्यो, एक हप्ता नुन बेलटारबाट, उदयपुरबाट।
कहाँबाट लाने दाइ त्यतिखेर? उदयपुरबाट।
त्यस्तो त्यस्तो ठाउँमा। अब त्यस्तो ठाउँमा नि अब त्यतिखेर खोइ पहिला पहिला बनाउँथ्यो दाइहरूले, अब त्यो माटोकै कुखुरा भालेहरू, कुखुरा भाले अनि त्यो ऊहरू सानसानो रुखको हलोहरू बनाउने त्यस्तोहरू त गर्नुहुन्थ्यो।
ए ओहो
अनि पछि आएर चाहिँ पछि निकै पछाडि अब विदेश पनि जानुभयो, सिङ्गापुर जानुभयो।
दाइ। हजुर
अनि आएर चाहिँ इटहरीमा होटल व्यवसाय थालेको।
हजुर।
अनि त्यही होटल व्यवसाय गर्दै नै उहाँहरूले चाहिँ बाँसको जराबाट सुरु गर्नुभएको।
हो, बाँसको जराबाट थाहा छ। हजुर
बाँसको जराबाट सुरु गर्नुभएको।
हजुर।
बाँसको जरामा निकै ऊ पाउनुभयो, प्रशंसा पाउनुभयो, ख्याति प्राप्त हुनुभयो होइन, सबैले चिने।
हो
अब बाँसको जरा बनाउने भनेर त्यतिखेर निकै चर्चामा आउनुभयो।
हो।
त्यसो गर्दै गर्दै अनि अलिक पछाडि चाहिँ त्यहाँ एउटा काव्य वाटिका भन्ने एउटा सङ्ग्रहालय खोल्ने भयो सबैले।
हजुर
अनि त्यहीँबाट चाहिँ मूर्ति सुरु गर्नुभएको। अनि त्यसो गर्दै गर्दै अब यो व्यावसायिक रूपमै मूर्ति थाल्नुभएको चाहिँ फेरि त्यत्रो धेरै भएको छैन।
हजुर।
अहिले लगभग 8-10 वर्ष भयो होला। नभए चाहिँ पहिला चाहिँ अब यसो एउटा दुइटा बनाउने साधारण त्यति अर्डर आएको।
अर्डर आएको बेला होइन,
फेरि त्यतिखेर चाहिँ अब के थियो भने फाइबरको ऊ आएको थिएन, सिमेन्ट थिएन, सिमेन्टकै थियो।
चलन पनि थिएन। हजुर।
टाढो टाढो लानु नसक्ने हो नि त सिमेन्टको, किवै गएर बनाउनु पऱ्यो, अब भारी हुन्छ।
हो हो।
अनि त्यसो गर्दै गर्दै त्यति मूर्तिको ऊ पनि थिएन, मान्छेले त्यति खोज्थेन पनि, प्रचलन पनि थिएन।
प्रचलन पनि होइन त्यति आएको थिएन।
अहिले चाहिँ अब जस मूर्तिको राम्रो ऊ आएको छ, जस जमाना लहर चलेको छ, बुझेको छ।
हो, अहिले त्यसलाई बुझिएको छ भनौँ न।
अब पहिला पहिला त्यो मूर्ति कति यति महँगो, यस्तो के बनाउनु भन्ने गर्थ्यो भने अहिले चाहिँ महँगो जति महँगो भए पनि बनाउने भन्ने उहरू छ।
सुरुमा चाहिँ हो
अब सबै गाउँ गाउँमा सहरमा सहर बजारदेखि लिएर स्कुलहरूले पनि बनाउने हरेक त्यो उ नै चल्यो, लहरै चल्यो भनौँ न मान्छेमा, लहरै चल्यो।
हो, आवश्यक नै भएको छ होइन अहिले चाहिँ।
अब जात जातिको बनाउने, के भगवान्को बनाउने, वेशभूषाको, त्यसो गर्दै गर्दै अहिले चाहिँ मूर्तिको राम्रो छ।
हो, वेशभूषा।
अब यो फाइबरको राम्रो चलेको छ। अब फेरि भविष्यमा अरू केही हुनसक्छ, चेन्ज हुनसक्छ, परिवर्तन हुनसक्छ।
हो, चेन्ज भइरहेछ। हो दाइ।
अब 8-10 वर्ष चाहिँ मूर्तिको राम्रै हुन्छ होला।
हो। र यसरी दाइ त दाइको कुराकानी पनि गर्दैछौँ होइन, यता भाइ हुनुहुन्छ।
हजुर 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 हजुर।
भाइ चाहिँ कसरी जोडिनु भयो?
म चाहिँ खास अब पहिलादेखि त्यति गर्नु चाहिँ खोज्ने, तर त्यति दिमागले नहुने के मान्छेमा, अनि एउटा त्यति मनदेखि नै चासो पनि नआएको होला मान्छेलाई। अब हरेक कुरा अब मनदेखि चासो गऱ्यो भने छिटै सिक्छ। मैले पनि बाँसको जराहरू पनि अब बनाउनु गरेँ, प्रयास गरेँ, सिकेँ, तर त्यति अब उ भएन।
प्रयास चाहिँ गर्नुभयो,
अब मलाई लाग्यो कि मैले नसक्ने रहेछु, यो मेरो लागि होइन रहेछ भन्ने थाहा भयो।
यो मेरो लागि होइन।
अनि त्यस्तै अब मूर्ति पनि अब हिलोबाट बनाइन्छ होइन, तर त्यो चाहिँ फेरि मैले गरिनँ, अब ऊ पनि गरिनँ, अब चासो नि गरिनँ, हिलोबाट बनाउने टाइम पनि भएन व्यवसायतिर म।
हो हो
अनि पछि फाइबरको चाहिँ अब त्यो चाहिँ सिकेर अब त्यो चाहिँ आयो, सजिलै हुन्छ नि त त्यो त। अब केमिकलहरू मिसाउने, जुट ओछ्याएर त्यही जुटमा लिप्दै अब त्यो पनि हुन त तरिका हुन्छ, त्यो मिलेन भने हुँदैन, जोड्नु सोड्नु राम्रो हुँदैन।
हजुर।
तर त्यो चाहिँ सिक्दाखेरि जो कोहीले नि सक्छ।
माटोको चाहिँ अलिक गाह्रै हुन्छ दाइ।
माटोको चाहिँ गाह्रै हुन्छ, तपाईँको सेम निकाल्नु पऱ्यो नि, तपाईँको अब फोटो हेरेर बनाउनु पऱ्यो त्यो मूर्ति, तपाईँ जस्तै निकाल्नु पऱ्यो नि त।
हो,
अनि त्यो चाहिँ मैले गरिनँ। अनि अरू अरू त प्रायः सबै नै गरिन्छ। हजुर हजुर हजुर
अहिले आएर त होइन लगभग धेरै नै काममा
हजुर
पछ्याइराख्नु भएको छ।
हजुर
के गर्दा चाहिँ आउने रहेछ दाइ? पछि त्यो हुन्छ नि अब त्यो काममा निरन्तर पछ्याइराख्दा आउने हो कि बसेर अब त्यो सिकाएको कुरालाई होइन सिक्दा आउने हो कि चाँडो चाहिँ हुन्छ नि
हजुर। चाँडो चाहिँ सिकाउँदा भन्दा पनि आफूले चाहनु पर्यो, सिक्नु चाहेन आफूले त्यसलाई इच्छा गर्नु पर्यो, अनि मात्र हुने रहेछ।
भित्री मनदेखि?
अब मान्छेलाई जस्तै अब इच्छा छैन, अब जस्तै केटाकेटीलाई पढ्नु इच्छा छैन होइन, जबरजस्ती पढ पढ भनेर त उनीहरूले त पढ्दैन, पढे जस्तो त गर्छ नि होइन, पढे जस्तो गर्छ, भरे त्यो उसले केही टिप्दैन, त्यो हुँदो रहेछ। त्यो भएर यसो विचार गर्दा मान्छेको मनले चाहिँ के गर भन्छ होइन, के चाहिँ गर्छु, गर्दा ठिक हुन्छ, गर्न सक्छु जस्तो लाग्छ, त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति ध्यान दिएर गऱ्यो भने मान्छे यस हुन्छ, सक्सेस हुन्छ भनौँ न। अब अरूले भनेको तैँले यो गर्नै पर्छ भनेको र म चाहिँ यो गर्छु भनेकोमा अन्तर हुन्छ नि त। अनि त्यसरी आफ्नै मनदेखि मनले चाहिँ यो गर्नु पर्यो, मैले यो गर्छु भन्ने सोच्नु पर्यो, आउनु पर्यो भनौँ न। अनि त्यसो भएपछि चाहिँ हुने हो।
अब तपाईँ व्यवसायमा लाग्नु भएको मान्छे होइन, अब यतापट्टि आउँदा अलिक अब तपाईँलाई पनि सुरु सुरुमा त खल्लो पनि लाग्यो होला होइन दाइ?
हजुर। त्यो होइन, त्यस्तो उ त छैन, मलाई खल्लो त्यस्तो खासै उ पनि छैन। किनभने अब मान्छेले जसरी पनि अब खानु हो होइन, अब धेरै पैसा कमाएर पनि भातै खाने हो अनि नकमाउनेले नि भातै खाने हो, जसरी पनि ज्यान जोगाउनु पर्ने हो होइन।
हो हो
मान्छेले किन अब ज्यान जोगाउनु त अब खानुपर्ने हो, खाएन भने मान्छे मर्छ होइन।
हो
त्यसकै लागि बाँच्नुको लागि खाने हो नि त, देखाउनुको लागि खाने होइन नि त।
हो
त्यो भएर खानुको लागि चाहिँ अब आफूलाई अब जस्तो सुकै अब गर्नु पनि लजाउनु भएन होइन, ढकाउनु भएन।
हो
अब काम त काम हो नि, अब जे भए पनि अब कुर्सीमा बस्नेको नि काम हो नि, ऊ भरे टाइममा गएन भने उसलाई हाकिमले त गाली गरिहाल्छ होइन।
हो, हाकिमले भयो होइन अब।
ऊ पनि माथिको त अन्डरमै त हुन्छ।
हो,
अब हामीले हेर्दा पो ए उहाँ बसेको छ, पैसा गनेको छ, एकाउन्टेन्ट हो भन्ने हुन्छ होइन। तर उहाँलाई नि त भित्र काम त्यो त्यहाँ 8 घन्टा खटेर गर्नु कति गाह्रो हुन्छ त होइन। अलिकति उहाँहरूलाई सहज भनेको धुलो मैलो भएन। अब हामीलाई चाहिँ अलिकति धुलो मैलो भयो, तर धुलो मैलोसँग चाहिँ अब हाम्रो ऊ नै छ नि त, सम्बन्धै छ नि होइन, सानैदेखिको।
सानैदेखिको होइन।
अनि त्यो भएर त्यही होला सायद उहाँहरू होटलमा आउनुभएको थियो होला, अनि त्यो भएर पनि अब
ए, होटल लाइन कति वर्ष गर्नुभयो दाइ?
मैले थुप्रै वर्षै भयो अब गर्नु त। अब पहिला हामी दाजुभाइ नै सँगै गर्थ्यौँ, राेजन दाई र म नै। अनि पछि चाहिँ राेजन दाईले यो व्यवसाय चेन्ज गर्नुभयो, अर्कोतिर जानुभयो, अनि म चाहिँ त्यसमै रहेँ, त्यसरी हो।
भनेपछि निकै लामो समय नै भयो।
हजुर। लामो समय नै भयो, जस अनुभव छ भनौँ न व्यवसायमा।
र अहिले आएर अब यहाँ श्रमदान चौतारामा विशेष गरी दाइ अब अन्य अन्य ठाउँ पनि काम त गर्नुभयो, यति धेरै मान्छेले होइन तपाईँलाई चासो दिएको चिनेको चाहिँ यहीँ नै होला है दाइ?
हजुर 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 हजुर, होला सायद। धेरैले जस यहाँ धेरैले प्रशंसा गर्नुहुन्छ। अब अरू ठाउँ त खासै त्यस्तो हुन्थेन, तर यहाँ यहीँ नै चाहिँ काम गर्दा सबैले जे होस् राम्रो राम्रो भन्दाखेरि प्रशंसा आउँदाखेरि खुसी लाग्छ।
र विभिन्न ठाउँ पनि जानुभयो, कति ठुल्ठुलो पनि बनाएँ भन्नुभयो होइन।
हजुर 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 हजुर।
त्यहाँ त्यतिखेर अब तपाईँलाई हो त्यतिखेर तपाईँ बनाउनुहुन्थ्यो, उहाँहरूले बनाउनु भयो भन्नुहुन्थ्यो होइन, तर सकिन्थ्यो।
त्यतिखेर त्यस्तो थिएन। हजुर हजुर हजुर
अहिले चाहिँ अब कसको भाइ होइन र के गर्नुहुन्छ सबै के अब हुन्छ नि होइन चासोको विषय।
हजुर हजुर हजुर।
र कतिको खुसी लाग्छ दाइ अब यो ठाउँमा काम गर्दै हुनुहुन्छ?
यो ठाउँमा काम गर्नु त एकदम खुसी छु। अब यो भनेको किनभने अब यो पछिसम्म अब बनिने ठाउँ हो, बनाउँदै जाँदा राम्रो ठाउँ धरानकै अब चिनारी हो यो होइन। अब धरारा धरान भनेको धरानको नाम कसरी रह्यो भन्ने कुरालाई चाहिँ अब उ गरेर बनाइएको यो ठाउँ हो होइन। अनि यहाँ भनेको त अब यो हामीले बनाएको यो उहरू पछिसम्म रह्यो नि त। अब संसारले हेर्ने पऱ्यो नि त, यहाँ आउँदा त सबै मान्छे छिर्छ होइन।
हो
अनि यो बनाउनेहरू चाहिँ को रहेछ हौ यस्तो राम्रो बनायो भन्दाखेरि बाडुली चल्छ होला नि त नि होइन।
हो
अनि त्यो भएर खुसी लाग्छ यो ठाउँको चाहिँ अब कामहरू अब गरेछ, सबैले प्रशंसा गरेछ। अब कति ठाउँ त अब यस्तो हुन्छ, काम गर्दा पनि के काम गरेको यस्तो भएन भन्ने पनि हुन्छ नि त होइन।
हजुर
तर यो ठाउँमा चाहिँ हामीले यो गमला बनाइरहँदा चाहिँ अब सबैले खुसी साथ अब राम्रो राम्रो भन्दाखेरि जे होस् खुसी लाग्छ। अब पछिसम्म अब यो भनेको रहिरहने हो। अब मेरो छोरा नाति पनातिले नि ए यो त हाम्रो बाबाले बनाएको गमला भन्छ होइन, चिन्छ, त्यस्तो हो।
हो। र दाइ अब भविष्यमा यही क्षेत्रमा तपाईँलाई देख्न पाइन्छ पाइँदैन के छ दाइ योजना?
अब यही क्षेत्रमा त देख्न पाइँदैन यस्तो ठाउँ, यसरी कसैले बनाउने ऊ पनि हुँदैन, अब बनाउनै सक्दैन पनि। अब मान्छे यो त त्यस्तो कुनै अब सरकारी बजेटले बनेको होइन होइन। अब यो बजेट बन्नुलाई, यो यस्तो बन्नलाई त अहिले त अब मान्छेको थोपा थोपा यहाँ जम्मा भएर पो भयो त होइन।
हो
अब त्यो त्यसरी अब अहिलेको जस्तो यसरी जम्मा गर्ने मान्छे आउँदैन पनि होला, अनि यस्तो चिज बन्दैन पनि होला क्या सायद।
अब फेरि हामीले यस्तो जनप्रतिनिधि पाउँछौँ पाउँदैनौँ होइन,
हो नि। अब यो त अब के भने हाम्रो मेयरको कुरालाई वचनलाई अब विश्वास गरेर कति मान्छेले उ गरेको हो नि त होइन। अब त्यस्तो विश्वास गर्ने खालको मान्छे अब आउँदैन पनि होला, यस्तो काम बनाउने अवसर पनि पाइँदैन होला। बनायो भने अब बजेट आउँछ, अलि यताउति के के गर्दाखेरि 10 लाखको आयो भने 5 लाखको हुन्छ काम होइन, 5 लाखको पनि हुँदैन। 5 लाखको काम के हुन्छ, आज बनायो भोलि भत्किन्छ, सकिन्छ, त्यस्तै हो।
आधा भन्दा भन्दै होइन सकिन्छ कहिले
अब जस यो म चाहिँ अब खुसी छु, भाग्यमानी नै रहेछु भन्छु अब यस्तो काम गर्न पाइयो यहाँ।
है।
अब मान्छेले अब यो ठाउँलाई सबैले अब यही उहरूले चिन्ने छ भविष्यमा जस्तो लाग्छ मलाई।
यही बन्दै गरेको संरचनाहरूले चिनिनेछ भन्नुहुन्छ।
हजुर हजुर हजुर
र जससँग निकै लामो कुराकानी गर्ने इच्छा, तर अब काम गर्दै हुनुहुन्छ है अहिले फेरि होइन
हजुर हजुर। नौरन गर्न पाइँदैन।
नौरान गर्नुपर्नेछ गमलाको विशेष गरी यहाँ होइन।
हजुर हजुर हजुर
दाइ पनि यहाँ अब कामकै लागि हो होइन।
हजुर
र विशेष गरी चाहिँ जस दाइलाई राेजन दाईको भाइले पनि यसरी काम गर्नुहुन्छ र भन्नुभएको थियो। अब भन्न चाहिँ के खोज्नु भएको होइन दाइ, हामीले चाहिँ अलिक बुझेनौँ, तर उहाँहरूले यति चासो राखिदिनु भयो, खुसी मान्नुपर्छ होइन।
उहाँलाई हो खुसी मान्नु पर्यो।
हजुर
हजुर। अब उहाँहरूले चाहिँ राम्रै भन्नुभयो होला, यति मेहनत गर्दो रहेछ भन्ने
हो, यति दुःखको काम पनि गर्नुहुन्छ र भन्ने होला जस्तो लाग्यो।
त्यस्तो होला सायद होइन।
हो
अब मेहनत त अब गर्नै पर्यो नि, अब मान्छे बाँच्नको लागि होइन।
हो
मान्छेलाई अब मेहनत गरेन भने अब खानु कहाँ, कि चोर्नु पर्यो होइन, कि माग्नु पर्यो, माग्दा पनि दिँदैन।
हो, हात खुट्टा छ होइन दाइ?
हात खुट्टा छ, गाली खाइन्छ। त्यो भएर अब काम गरेर मेहनत गरेर अब काम चाहिँ अब हिलो माटो जस्तो भयो भने कामको चाहिँ सम्मान गर्नु पर्यो होइन।
हो।
त्यही हो।
आफूले गर्ने कामलाई चाहिँ सम्मान गर्यो भने चाहिँ काम पनि सफल हुन्छ जस्तो लाग्छ।
सम्मान गर्नुपऱ्यो। हजुर।
र दाइसँग कुनै दिन मजाले बसेर निकै लामो कुराकानी गर्नेछु।
हो। हजुर हजुर, हुन्छ हुन्छ।
र अहिले चाहिँ अब गमलाको न्वारन गर्ने भन्दै हुनुहुन्छ,
न्वारन गर्न अलि हतार हतार छ यहाँ अरू।
हतार छ है। अहिले हामी कुराकानी गर्दा अँध्यारो थियो, अहिले उज्यालो पनि भइसक्यो होइन दाइ?
हजुर। उज्यालो भयो भयो, हजुर हजुर।
ल दाइलाई समयको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ हुन्छ, धन्यवाद यहाँलाई पनि।
र दाइलाई यति धेरैले चिन्नु भएको छ है।
हजुर हजुर।
अब हामीले कहिले पनि त्यसरी खोलेर तपाईँलाई भने जस्तो चाहिँ लाग्दैन होइन दाइ?
त्यही त, अब जस यो ठाउँले मान्छे धेरै चिनाउने भयो मलाई होइन।
परिचय दिन परेन होइन दाइ?
हजुर हजुर हजुर।
र यति धेरै माया गरिदिनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र दाइ अब काममा लागिसक्नु भएको छ, कामलाई विशेष प्राथमिकतामा राख्नुपर्छ। दाइको कुरा मेरो कुरा यता दाइ मात्रै गर्दै हुनुहुन्छ, फेरि मलाई मात्रै एक्लै भनेर दाइ
रिसाउनुहुन्छ फेरि।
रिसाउनुहुन्छ होला र त्यस्तो हुँदैन भन्दै हुनुहुन्छ, मिल्नुहुन्छ उहाँहरू।
त्यस्तो हुँदैन।
र यसको चाहिँ न्वारन गर्ने भन्नुभएको छ, आधी पेट बाँकी छ होइन दाइ?
हजुर, त्यही त, यसलाई आज सकिएन भने फेरि।
यसलाई त सक्ने नै हो भन्दै हुनुहुन्छ। काम सक्नुहुन्न भनेर होला, उज्यालो पनि भयो होइन दाइ?
हजुर, हो, समयले साथ देला जस्तो छ।
अघि अँध्यारो भएर हो। समयले पनि साथ दिन्छ अवश्य पनि, भित्री मनदेखि चिताउनुपर्छ होइन दाइ?
हजुर हजुर।
र दाइ एकदमै खुसी हुनुहुन्छ, आफ्नो काममा खुसी हुनुपर्छ, जस्तो काम पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र दाइको अब मलाई पनि थाहा थिएन, तपाईँले विशेष गरी कमेन्टमा प्रश्न सोध्नु भएको थियो र दाइ समक्ष पुर्याइदिने मेरो काम र तपाईँले गर्दा दाइको धेरै कुरा जान्ने मौका पाएँ। र अझ अब काम अहिले चाहिँ अब हतार छ नि त होइन दाइ?
हजुर, अलि हतार हतारै छ, किनभने समयले पर्खिँदैन रहेछ होइन।
त्यही भएर कुराकानी धेरै गऱ्यो भने हो, तर कामले त पर्खिरहेको छ है दाइ। समय चाहिँ जान्छ, कामले त पर्खिरहेको छ दाइलाई।
हजुर, कामले पर्खिरहेको
र यहाँ दाइले जहाँ छोड्नु भएको त्यही नै छ।
छ, त्यही छ।
र धेरैजनाले फेरि भन्नुहुन्छ यसरी डिस्टर्ब गरेर भन्नुहुन्छ, अनि दाइसँग कुराकानी नगरी मैले सबै भनिदिएर थाहा पनि हुँदैन नि त होइन दाइ?
हजुर हजुर।
दाइसँगै सोधेँ, जानकारी लिएँ। र यहाँ दाइको भाग चाहिँ अगाडि भुँडी निकालेर बसिरहेछ। यो एउटा उखान छ नि दाइ, के पो खानु साँच्ची, हजुर
हजुर, साँच्चै अरूलाई काम साँच्चै आफूलाई अरे। काम चाहिँ सही लाग्छ।
यो उखान चाहिँ कस्तो लाग्छ दाइ?
अब काम त छोडेपछि जसरी नै अरूले आएर लु म गरिदिन्छु भनिदिँदैन नि त।
हजुर
अनि खानेकुरा छ भने त ए खै खै मिठो रहेछ राम्रो टप्प टिपेर खाइदिन्छ नि त।
हजुर
अनि त्यही नै ऊ राखेको हो। बुढोपाकाले धेरै कुराहरू सही भन्छ कि, सही नै भन्छ।
है, सही नै भन्नुभएको छ। ल दाइसँगको कुराकानी, दाइको काम र तपाईँको कुरा राखिदिएको छु। र विशेष गरी तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यति धेरै माया साथ दिनुभएको छ। यता दाइहरू लागिराख्नु भएको छ, गमला बन्दैछ, अब यो एउटा सकेर अर्को तयार हुनेछ। जस दाइसँगको कुराकानी यति नै। ल दाइलाई धेरै धेरै धन्यवाद दाइ फेरि पनि।
हस्, यहाँलाई पनि धन्यवाद।
ल म अर्को भिडियोमा समय मिलेमा कुराकानी गर्नेछु अझ धेरै है। यो त छोटो भयो, थोरै जानकारी र यति नै जानकारी दिएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।